सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र मैले हिजो मात्रै च्याप्टर 1 को महत्त्वपूर्ण अहुईको भिडियोहरू लिएर आएको थिएँ भने आज च्याप्टर 2 को महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र च्याप्टर 2 को अहुईमा छ, पहिलो नम्बरमा छ यल्सोई। यल्सोई भनेको त हामीहरूलाई थाहा नै छ, चाबी हैन। अब चाबी भनेको के रहेछ त भन्दा छामुलसोइरुल यनुन गसिमनिदा। हेर्नुहोस् त, छामुलसोई भनेको के हो? ताला। चाबी भनेको त्यो खोल्ने सानो हुन्छ नि फलामबाट बनेको, त्यो भयो। अनि के अरे ताला भनेको त्यो ठुलो चाहिँ भयो नि, झुन्डाउने चाहिँ ताला भयो, खोल्ने चाबी भयो है। यो मिनिङ याद गर्नु होला। छामुलसोई भनेको ताला, छामुलसोइरुल तालालाई यनुन यल्दाबाट आएको भयो, यनुन खोल्ने, गसिमनिदा भनेको वस्तु हो भनेर भने है। चाबीको काम के रहेछ? नर्मल छ, धेरै गाह्रो नै छैन, याद गर्नुहोस्। तालालाई खोल्ने वस्तु हो। अब यसको अहुई सम्झिनको लागि चाहिँ यो छामुलसोई भन्ने तपाईँहरूले याद गर्नुभयो भने चाहिँ यल्दा खोल्नु तपाईँहरूलाई थाहा नै छ, यो गाह्रो छैन। त्यस्तै दोस्रो नम्बरमा छ सिगे। सिगे भनेको पनि घडी होइन। सिगानुल नाथानेनुन खिगे इम्निदा भनेर भने कति सजिलो हेर्नुहोस् त। सिगानुल समयलाई अथवा समय, सिगानुल नाथानेनुन भनेको समय जनाउने अथवा देखाउने, खिगे इम्निदा मेसिन हो भनेर भन्यो। अब के बुझ्नु पर्यो? घडीको काम के हो? समय जनाउने अथवा देखाउने मेसिन हो भनेर चाहिँ हामीहरूले बुझ्नु पर्यो। त्यस्तै 3 नम्बरमा छ सेङफिलफुम भनेर भनेको छ। यसको अर्थ हुन्छ जीवनयापनको लागि आवश्यक सामान है। दैनिक जीवनयापनको लागि आवश्यक पर्ने सामानहरू जुन हुन्छन् तिनलाई सेङफिलफुम भनेर हामीहरू भन्ने गर्छौँ। र इल्साङ सेङहारे कोक फिर्योहान मुलगनिदा अथवा मुलगनिमनिदा पनि भन्न सक्छौँ। अब इल्साङ भन्ने बित्तिकै अगाडि दैनिक भयो के, अनि सेङहाल भनेको जीवनयापन अथवा जनजीवन भयो। यसलाई इल्साङ सेङहारे भनेको दैनिक जीवनयापनमा कोक अनिवार्य, फिर्योहान भनेको आवश्यक पर्ने, परेको भएछ, आवश्यक पर्ने मुलगनिदा अथवा मुलगनिमनिदा। अब सेङफिलफुम भनेर अहुई आयो भने हामीले के बुझ्नु पर्यो? जीवनयापनको लागि आवश्यक पर्ने सामान भनेको के रहेछ भन्दा दैनिक जीवनमा अनिवार्य आवश्यक पर्ने सामानहरूलाई चाहिँ हामीले सेङफिलफुम अथवा जीवनयापनको लागि आवश्यक सामान भनेर भन्न सक्छौँ। त्यस्तै चौथो नम्बरमा छ यनफिल है। अब यनफिल भनेको मिनिङ त तपाईँहरूलाई थाहा नै छ, पहिलेदेखि थाहा थियो, पेन्सिल भनेर भन्यो होइन। अब यसलाई के भन्दो रहेछ त त्यसलाई हेरौँ। खुलसिरुल सुगना खुरिमुल खुरिल्ते सायोङ हानुन फिल्गी दोगुइगो नामुरो दोइन खतफुबुन आने हुगेन सिमी थुर इस्सुमनिदा भनेर भने है। अब यसलाई मिनिङ वाइज हेरौँ। खुलसिरुल लेख है, खुल भनेको के हो? लेख। खुलसिरुल सुगना, खुलसिरुल सुदा भनेको लेख लेख्नु भन्ने हुन्छ है। खुलसिरुल सुगना लेख लेख्ने अथवा खुरिमुल, खुरिम भनेको के हो? चित्र है। खुरिमुल खुरिल्ते चित्र कोर्ने बेलामा, खुरिमुल खुरिदा भनेको के हो? चित्र कोर्नु हो। मिनिङ यो पनि याद गर्नु होला, रिभिजन गर्नु होला जानेको साथीहरूले। खुरिमुल खुरिल्ते चित्र कोर्ने बेलामा सायोङ हानुन प्रयोग गरिने फिल्गी दोगु, हेर्नुहोस् त यो मिनिङ याद गर्नुहोस्। फिल्गी दोगु भनेको चाहिँ लेख्ने सामग्री, लेखन सामग्री है, लेख्नको लागि प्रयोग हुने सामग्रीलाई के भन्छ? फिल्गी दोगु भनेर भन्छ। फिल्गी दोगुइको लेखन सामग्री भएर नामुरो दोइन काठ भएको है, काठ भएको नामुरो दोइन खतफुबुन भनेको काठ भएको बाहिरी भाग। अनि के भयो? आने भनेको भित्र चाहिँ होगेन सिमी लिड के, त्यो पेन्सिलभित्र जुन कालो वस्तु हुन्छ त्यसलाई चाहिँ लिड भनेर भन्छौँ। त्यो होगेनसिम है, होगेनसिमी थुर इस्सुमनिदा कालो भाग भएको हुन्छ भन्यो। अब पेन्सिल त हो, तर पेन्सिल कस्तो हुन्छ, यसको अहुईको सल्मेङ कसरी हुन्छ भन्दा पेन्सिल भन्ने बित्तिकै के भनेर बुझ्नु पर्यो? लेख लेख्ने अथवा चित्र कोर्ने बेलामा प्रयोग गरिने लेखन सामग्री। यो त एउटा लेखन सामग्री हो। पहिले हामीहरूले एनफिललाई छुट्याउनको लागि चाहिँ अब लेख लेख चित्र कोर्ने नै साधारणतया पेन्सिल हुन्छ, त्यसैले छुट्याइन्छ। त्यस पछाडि अर्को शब्द के याद गर्नु पर्यो? फिल्गी दोगु। फिल्गी दोगु भनेको लेखन सामग्री। अनि यहाँ आफै भनेको छ नामुरो दोइन खथुबुन भनेको छ के अरे काठको काठ भएको बाहिरी भाग है, काठबाट बनेको हुन्छ बाहिरको भाग, र भित्र चाहिँ हुगेनसिम भनेको लिड है, त्यो कालो लेख्ने लिड हुन्छ नि, कार्बनको हुन्छ त्यो, त्यसलाई चाहिँ हुगेनसिम भनेर भन्छ। हुगेनसिम भएको काठबाट बनेको, अनि त्यस पछाडि फिल्गी दोगु लेखन सामग्री र खुरिमुल खुरिल्ते सायाङ खानुन गत भन्न पनि सकियो हैन, चित्र कोर्ने बेलामा प्रयोग गर्न सकिने सामग्री भनेपछि पेन्सिल भन्ने बित्तिकै के भयो? लेख लेख्ने अथवा चित्रलाई कोर्ने बेलामा प्रयोग गरिने लेखन सामग्री भएर काठको बाहिरी भाग र भित्र लिडको कालो भाग भएको हुन्छ। यस्तो यस्तो भएको वस्तु के हो? एनफिल अथवा पेन्सिल भनेर बुझ्नु पर्यो। त्यस्तै यहाँ यज्ञन छ, यो महत्त्वपूर्ण छ, यसलाई एकदम राम्रोसँग पढ्नु होला। यो अघिल्लो वर्षको इतिहासको इक्जाममा पनि आइरहेको प्रश्न हो, अहुई हो। 5 नम्बरको यज्ञन छ। यज्ञन भनेको पासपोर्ट भयो, हामीहरूलाई थाहा छ। र यसमा भनेको छ थारुन नारारुल यहङ हानुन सारामे सिनबुन इना खुक्चकुल छुङम्यङ हागो यहेङ हानुन नाराए खु सारामे फोहोरुल मात्किनुन मुन्स सरिउ इम्निदा भन्यो है। हेर्नुहोस् त, अब यसलाई म सर नेपालीमा मिनिङ वाइज भन्छु। पहिला थारुन अरू नारारुल भनेको देशमा चाहिँ यहेङ हानुन भ्रमण गर्ने सारामे मानिसको सिनबुन इना परिचय अथवा खुक्चगुल भनेको, खुक्चक भनेको के हो? राष्ट्रियता होइन, खुक्चगुल। अनि यो छुङम्यङ हादा भनेको प्रमाणित गर्नु भन्ने हुन्छ। खुक्चगुल छुङम्यङ हागो भनेको राष्ट्रियतालाई प्रमाणित गरेर एहेङ हानुन भ्रमण गर्ने नाराय देशमा चाहिँ खुसारामे त्यो मान्छेको फोहोरुल भनेको, फोहो भनेको के हो? सुरक्षा हो। फोहोरुल मात्किदा भनेको चाहिँ सुरक्षाको जिम्मा भन्ने हुन्छ के। फोहोरुल मात्किनुन सुरक्षाको जिम्मा लिने, मुन्स भनेको पनि कागज भयो, सर्यु भनेको पनि कागज भयो। यसलाई दुइटै भन्न मिल्छ है, मुन्स अथवा सर्यु हो भनेर भन्यो, कागज हो भनेर भयो है। यो मुन्स र सर्यु भनेको फिसा तानबालमा आउनु पनि सक्छ, याद गर्नु होला। र साधारणतया हामीले के बुझ्नु पर्यो, मेन कुरा के बुझ्नु पर्यो भन्दा पासपोर्ट भन्ने बित्तिकै अरू देशमा भ्रमण गर्ने मानिसको आफ्नो परिचय अथवा राष्ट्रियतालाई प्रमाणित गरेर भ्रमण गर्ने देशमा त्यो मान्छेको सुरक्षाको जिम्मा लिने कागज हो भन्यो। यसमा याद गर्नुपर्ने मिनिङहरू भनेको यो खुक्चक थाहा नै छ, खुक्चगुल छुङम्यङ हागो भनेको राष्ट्रियतालाई प्रमाणित गर्ने, कुन देशको नागरिक हो भनेर चाहिँ त्यो पासपोर्ट हेरेर चिन्छ। अनि अब यहाङ नै हुन्छ, पासपोर्ट त भ्रमण गर्ने बेलामा नै चाहिने भयो, थारुन नारा भनेको छ त्यसै चिनिन्छ। अनि यो त्यो भ्रमण गर्ने मान्छेको चाहिँ फोहोरुल मात्किनुन भनेको छ नि, फोहोरुल मात्किदा भनेको चाहिँ सुरक्षाको जिम्मा लिने भन्ने हुन्छ। यो खासै गाह्रो छैन। र म फेरि सर भन्छु, अरू देशमा भ्रमण गर्ने मानिसको परिचय अथवा राष्ट्रियतालाई प्रमाणित गरेर भ्रमण गर्ने देशमा त्यो मान्छेको सुरक्षाको जिम्मा लिने कागज हो, जसलाई चाहिँ हामीहरू यज्ञन अथवा पासपोर्ट भनेर भन्छौँ। त्यस्तै अर्को छ उसान है, 6 नम्बरमा छ उसान भनेको के हो? छाता हैन, छाता अथवा याङसान पनि भनेर भन्छौँ। यो दुईटै मिनिङ याद गर्नु होला, उसान अथवा याङसान। र यहाँ भनेको छ खिन माक्ते उइए छिबोङ खाछुन मागुल फेल्छेस फिगा ओल्ते सोने थुल्को मरी उइरुल खारिनुन दोगु इम्निदा। हेर्नुहोस् त, खिन भनेको के हो? लामो। अनि माक्ते भनेको डन्डी हो नि त, लौरा जस्तो के, त्यो छाताको लौरी हुन्छ नि, डन्डी हुन्छ। खिन माक्ते लामो डन्डीको उइए माथि, छिबुङ, छिबुङ भनेको के हो? छत हो नि, घरको छतलाई छिबुङ भन्छ। छत खाजुन भनेको छत जस्तै, मागुल भनेको रोक्ने, रोक्ने कुरालाई, मागुल भनेको माक्ताबाट आएको रोक्ने कुरालाई, फेल्छस फिजाएर, फिगा ओल्ते पानी पर्ने अथवा पानी आउने बेलामा, सोनुल सोने थुल्गो भनेको हातले उचालेर, मरी उइरुल भनेको टाउको माथि, खारिनुन दोगु इम्निदा ढाक्ने साधन हो भनेर भने। हेर्नुहोस् त, छाताको काम के हो? अब पहिला त्यसको परिचय दिन खोजेँ, लामो डन्डी भएको हुन्छ अनि माथि चाहिँ छत जस्तै पानी रोक्ने कुरा हुन्छ, फिजाउन मिल्ने, अनि पानी पर्ने बेलामा चाहिँ त्यसलाई त्यो डन्डीमा समाएर त्यसलाई माथि फिजाएर उचालेर टाउको माथि लगेर टाउको ढाक्ने साधन हो भनेर भन्यो के। यो पनि गाह्रो भएन है। त्यस्तै 7 नम्बरको अहोइमा छ खरे। खरे भनेको कारोबार, यो के अरे छिकचप खरे भनेको प्रत्यक्ष कारोबार भन्ने मिनिङ छ यो सङ्घोमा। छिकचप खरे भन्यो भने प्रत्यक्ष कारोबार, आफ्नो सामान आफैले बेचेको भन्ने हुन्छ। यो पनि याद गर्नुहोस् है एक्स्ट्रा। बिचौलियालाई नदिइकन अब यदि तपाईँले केही फलफुल तरकारी उत्पादन गर्नुभयो भने त्यो आफैले चाहिँ उपभोक्तालाई बेच्नुभयो भने त्यसलाई छिकचप खरे भनिन्छ कि, प्रत्यक्ष कारोबार है, जहाँ चाहिँ बिचौलियाहरू समावेश हुँदैनन्। र यो 7 नम्बरको खरे जुन कारोबार भनेर भन्छौँ यसको बारेमा के छ त भन्ने कुरा पनि पढौँ। थोनिना मुलगनुल छुगो फात्कना सागो फानुन गसुल मारहामनिदा। हेर्नुहोस् त कति सजिलो छ। कारोबार भनेको के हो? पैसा अथवा है, थोनिना पैसा अथवा मुलगनुल सामानलाई, छुगो फात्कना भनेको लेनदेन गर्ने भनेको क्या, लिने दिने भन्न खोजेको। छुगो फात्ता भनेको चाहिँ लिनु दिनु भन्ने हुन्छ है। छुगो फात्कना लिने दिने अथवा सागो फानुन भनेको यो सागो फानुन भनेको किन्ने बेच्ने कुरा आयो कि, सागो फानुन किन्ने बेच्ने गसुल कुरालाई मारामनिदा भनिन्छ भने। अब कारोबार भनेकै त्यही हो नि, मान्छेसँग सामानको कारोबार हुन्छ, पैसाको कारोबार हुन्छ, पैसा लेनदेन हुन्छ अथवा सामानको किनबेच हुन्छ, कुरा त्यही नै हो नि कारोबार भनेको। कारोबार भन्ने बित्तिकै पैसा अथवा सामानलाई लिने दिने अथवा किन्ने बेच्ने कुरालाई है, पैसाको लेनदेन पनि भयो, सामानको लेनदेन पनि भयो, अथवा सामानको किनबेच हुन्छ भने पनि त्यो के भयो? कारोबार भयो है, याद गर्नुहोस्। त्यस्तै यो 8 नम्बरमा छ म्यङहाम, यो पनि एकदमै महत्त्वपूर्ण छ, यसलाई पनि अलिकति ध्यान दिएर हेर्नुहोला, मिनिङहरू चाहिँ पढ्नुहोला। म पहिला यसलाई सर र कोरियनमा पढ्छु। खेइनिना होइसाए छङबोरुल थामुन छगुन छोङी खादुरो छुरो इरुम छिखाम यल्लाक्छ दुङुल खिजे हाय साङदेफाङ एगे छासिनुल सोगे हागना यल्लाक्षरुल खेवान हाल्ते सायङदोइमनिदा भन्यो है। अब त्यहाँ यहाँ चाहिँ केही महत्त्वपूर्ण मिनिङहरू छन् है। अब खेइन भनेको के हो याद छ तपाईँहरूलाई? व्यक्ति है, यो मिनिङ याद गर्नुहोस्, मान्छे व्यक्ति भन्न खोजेको। होइसा कम्पनी भयो, अनि छङ्बो भनेको सूचना अथवा जानकारी होइन। त्यस्तै अब इरुम भनेको नाम भयो, अनि यो छिखाम भनेको चाहिँ तपाईँको पदको नाम भन्न खोजेको है। अब म्यानेजर हो कि अब के के हुन्छ नि त, त्यो म्यानेजिङ डाइरेक्टर, म्यानेजर के के भन्छ त्यो सबै के छिगाम भनेको पदको नाम भयो। अनि यल्लाक छ भनेको चाहिँ सम्पर्क नम्बर है, फोन नम्बर भन्न पनि सक्छौँ। अनि खिजे हादा भनेको चाहिँ उल्लेख गर्नु भन्ने हुन्छ। अनि साङदेफाङ भनेको विपक्ष अथवा दोस्रो पक्ष भयो। अनि छासिन भनेको आफू, त्यस्तै सोगे छागी सोगेबाट आएको सोगे भनेको सेल्फ इन्ट्रोडक्सन, जस्तै इन्ट्रोडक्सन भयो, परिचय भयो। र अरू त खेवान हाल्ते भनेको चाहिँ तपाईँको त्यो साट्ने बेलामा हुन्छ नि, खेवानादा भनेको त सटाइ गर्नु, साट्नु भन्ने हुन्छ नि त, त्यो हो। र यसमा के भनेको छ भने खेइनिना व्यक्ति अथवा होइसाए कम्पनीको छङ्बोरुल जानकारीलाई थामुन राखेर छागुन छोङ्गी खादुरो सानो कागजको कार्डको रूपमा छुरो प्राय इरुम भनेको नाम, त्यस्तै छिघाम भनेको पदको नाम, यल्लाक्ष सम्पर्क नम्बर, दुङ्गल आदिलाई खिजे हाय भरेर अथवा उल्लेख गरेर है, खिजे हादा भनेको भर्नु पनि हुन्छ, खिजे हादा भनेको भर्नु अथवा उल्लेख गरेर, हाय भनेको छ गरेर, साङदेफाङेगे दोस्रो पक्षलाई छासिनुल भनेको दोस्रो पक्षसँग भनेको भए पनि हुन्थ्यो, दोस्रो पक्षसँग छासिनुल आफूलाई चाहिँ सोगे हागना परिचय गराउने अथवा यल्लाक्षरुल सम्पर्क नम्बर खेवान हाल्ते सायङदोइमनिदा साट्ने बेलामा प्रयोग गरिन्छ भनेर भने। यसमा पनि मैले मिनिङ भनिसकेँ, खासै गाह्रो छैन। भिजिटिङ कार्डको काम के हो भन्दाखेरि व्यक्ति अथवा कम्पनीको जानकारी है, कुनै पनि व्यक्ति अथवा कम्पनीको जानकारीलाई चाहिँ एउटा सानो कार्ड, कागजको कार्डमा चाहिँ लेखिने भयो कि कम्पनीको हो भने पनि कम्पनीको नाम अनि कम्पनीको सम्पर्क नम्बर, ठेगाना लेखिने भयो। व्यक्तिको हो भने पनि व्यक्तिको नाम, व्यक्तिको पद, व्यक्तिको सम्पर्क नम्बर आदि लेखेर चाहिँ त्यो बनाइएको हुन्छ, जुन चाहिँ कोही मान्छेलाई चाहिँ यो अब त्यो कार्ड दिएर मलाई यहाँ आएर भेट्नु न अथवा मेरो सम्पर्क नम्बर यो हो, यस्तो छ है भनेर दोस्रो पक्षलाई चाहिँ आफ्नो परिचय गराउने अथवा सम्पर्क नम्बर साट्ने बेलामा प्रयोग गरिने कार्ड हो भनेर बुझ्नुहोस्। खासै गाह्रो छैन यो पनि। र आजको अहुईको अन्तिम अहुईमा छ खथुन है। खथुन भनेको पर्दा। अब पर्दा त तपाईँ हाम्रो घर घरमै छ, अफिसहरूमा कम्पनीहरूमा पनि देखिरहनु भएको हुन्छ। यहाँ के भनेको छ पहिला यसलाई हेरौँ। छिबिना होइसा सामुसिरे छाङमुन इना मुने मन्जिना खाङहान हेतफिछुल माकी उये खनुन छनिम निदा। हेर्नुहोस् त कति सजिलो। छिबिना घर अथवा होइसा कम्पनी, सामुसिल भनेको कार्यालय, होइसा सामुसिरे कम्पनी, अब अगाडिबाट भनौँ न, छिबिना घर अथवा होइसा सामुसिरे कम्पनी अथवा कार्यालयको छाङमुनिना छ्याल अथवा मुने ढोकामा मन्जिना भनेको धुलो अथवा खाङहान भनेको बढी भनेको, अनि ह्यातपित भनेको चाहिँ तपाईको उज्यालो भन्ने हुन्छ कि सूर्यको किरण भन्न खोजेको। खाङान ह्यातफिचुल भनेको त्यो सूर्यको बढी आउने उज्यालोलाई चाहिँ माकी उहे रोक्नको लागि, अनि खनुन भनेको झुन्डाइएको, छनिमनिदा भनेको कपडा हो भने छन भनेको कपडा है, मिनिङ याद गर्नुहोस् त। अनि खाङहान भनेको बढी भन्ने हुन्छ, खाङहान ह्यातफित भनेको चाहिँ ह्यातफित भनेको सूर्यको किरण भन्न खोजेको के, अनि खाङहान भनेको चाहिँ बढी आउने उज्यालो भन्न खोजेको। के रहेछ भन्दा पर्दा भनेको घर अथवा कम्पनी कार्यालयमा प्रयोग गरिन्छ कहाँ प्रयोग गरिन्छ भन्दा घर, कम्पनी कार्यालय, कस्तो ठाउँमा भन्दा झ्याल अथवा ढोकामा। र यसलाई प्रयोग गर्नुको कारण के हो भन्दा धुलो छेक्ने अथवा बढी उज्यालोलाई भित्र आउन नदिनको लागि चाहिँ झुन्डाइने कपडा हो भनेर यहाँ भन्यो। र आजको लागि चाहिँ यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज, च्याप्टर वाइज 어휘, 청구문화, त्यस्तै तपाईँको फिसधान फान्दे माल अनि भर्बहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।